यहीँको बिरुवा हो, काटेर लग।
हो र। त्यसरी खटिन्छन् यी सञ्चारकर्मीहरू हालिन्छ। केसी भन्ने
जगतमान केसी अब पहिले माओवादी भन्ने, अहिले त के छ खै त्यो जान्न भन्न म सक्दिनँ। र पहिले माओवादीको र एकचोटि जिल्ला जनस्वास्थ्य कार्यालयको अध्यक्ष पनि भएको व्यक्तिले जस्तो
भनेपछि उहाँकै संरक्षणमा यो रुखहरू काटेको हो।
हामी शङ्का गर्छौँ। उहाँले जुन किसिमको बोली बोल्नुभयो, जुन किसिमले हामीले त्यहाँ चाहिँ एउटा धम्कीपूर्ण भाषाले चाहिँ हामीलाई त्यहाँ भन्नुभयो, त्यसै गर्दाखेरि अझै यहाँका आम उपभोक्ताहरूलाई सायद आम यो जुन वन अतिक्रमणकारीहरूलाई उक्साएर सायद गर्नुभयो कि भन्ने हाम्रो शङ्का हो।
अहिले त यहाँ त हेर्न लायक भइसक्यो रहेछ है।
एकदमै हेर्नु कस्तो हरियाली छ हेर्नु।
यत्रो यत्रो यति हामीभन्दा माथि।
म भिडियो छ हुन्छ, यसलाई चाहिँ पार्टीको राजनीतिक इस्यु बनाउनु भनेर जग्गा चाहिँ धम्की दियो। हेर्नु, म थिएँ राजनीतिक मुद्दा बनाउँछु नयाँ।
पुगिसक्नुभयो, उहाँ पुगिसक्नु।
त्यही त।
यो चाहिँ यो दुईजनालाई हामी अतिक्रमणकारीलाई चाहिँ हामी चाहिँ समाएर चाहिँ कारवाहीको लागि भन्यौँ, लग्यौँ। लगिसकेपछि फेरि यहाँको एउटा चल्दै बल्दै मान्छेहरू चाहिँ त्यहाँ प्रेसर दिन खोजे कि तपाईँहरू त्यो निशर्त उनीहरूलाई छोड्नुहोस्, छोड्नु भएन भने हामी पुरै फेन्सिङ चाहिँ सखाप पारिदिन्छौँ अनि तारबार सखाप पारिदिन्छौँ, जति चाहिँ हाम्रो सुकमवासीहरू छन् सबै पुनः बसालिदिन्छौँ भनेर चाहिँ बिहान 10 बजे भन्नुहुन्छ।
त्यो कसले त्यसरी फेरि बसालिदिन्छु भने को जगतमान केसी?
राति त्यो हाम्रो जगतमान केसी भन्ने मान्छे, यही लोकल मान्छे हुन्छ सर, उहाँ आफै आएर चाहिँ हाम्रो सेक्टर इन्चार्जलाई पनि चाहिँ धम्की दिए।
जगतमानले मलाई त्यसरी धम्की दिएको होइन। उहाँले भन्नुभएको के हो भने अब यसरी भन्नुपर्दा यी निरीह मान्छेहरूलाई तपाईँले किन थुन्नुभयो? मैले भने मैले त्यसै थुनेको होइन, बिरुवा काटेको हो। वन ऐन कानुन बमोजिम उसलाई कारवाही हुन्छ। यो मेरो म फिल्डको कर्मचारी हुँ, मेरो मातहतमा छैन। यो जिल्ला वन कार्यालयमा हामीले रिपोर्ट गरिसकेका छौँ। जिल्ला वन कार्यालयमा म्याथ भएर वन ऐन बमोजिम कारवाही भइरहेको छ।
एक हप्ता पहिले वन कर्मचारीको गस्ती टोलीले गत विगतमा अतिक्रमण हटाई वृक्षारोपण गरेको लगभग 2 वर्ष पुरानो वृक्षारोपण क्षेत्रमा चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ केही चाहिँ ती रुखहरू बिरुवाहरू काटेको अवस्थामा दुईजनालाई ल्याएर चाहिँ यहाँ पक्राउ गरी अनुसन्धान सिलसिलामा जिल्ला वन कार्यालयमा थुनेको अवस्था हो। उनीहरू चाहिँ हिरासतमा छन् र त्यसै क्रमलाई लिएर हिजो हामी चाहिँ सुरक्षा निकाय, जिल्ला प्रशासन, वन कर्मचारी साथै जिल्लाका सम्पूर्ण पत्रकार जगतहरू गएर हामी अनुगमन गऱ्यौँ र अनुसन्धानको कार्य जारी छ। दुईजना अहिले हिरासतमा छन् र थप अरू दोषी फेला परेमा निजलाई पनि कडाभन्दा कडा कारवाही गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेको अवस्था हो।